यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह हात हल्लाउँदै समर्थकलाई अभिनन्दन गर्दै देख्न सक्नुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर आइसक्नु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह आफ्ना समर्थकहरूलाई अभिनन्दन गर्नका लागि यहाँ देख्न सक्नुहुन्छ गाडी माथि। यतिखेर देख्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि हजारौंको सङ्ख्यामा यहाँ समर्थक भेला भएका छन्। यहाँ देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा समर्थकहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि सडकमै उत्रिएका छन्। यो जनलहरले बताउँछ कि यतिखेर समर्थकलाई अभिनन्दन गर्नका लागि गाडी माथि आइसक्नु भएको छ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्र छिर्नका लागि यहाँ प्रहरी र समर्थकहरूबीच घोचपेच भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ राजावादी समर्थक र प्रहरी बीच घोचपेच भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेटमा यहाँ देख्न सक्नुहुन्छ।
राजालाई स्वागत गर्न आएको।
अब राजा आउनुपर्छ कि आउनु पर्दैन दिदी देशमा?
किन आउनु पर्दैन? राजा यस्तो देश हो, यस्तो बिचौल अवस्था छ, उहाँ चिनले चुनौती दिइसक्यो। अब तिमीहरूको भूभागै हामी अब तिमीहरू सुध्रेन भने कि हामी यो हस्तक्षेप गर्ने भन्ने चिनबाट चुनौती आइसक्यो। अब यो भू राजनीतिक अवस्थाले गर्दा पनि चपेटामा परिरहेको छ नेपाल, त्यो गर्दा पनि राजा चाहिँ चाहिन्छ।
राजा चाहिन्छ है। अब राजालाई ल्याउनु हुँदैन पनि भन्दैछ नि त एक दुईजना।
ल्याउनु हुँदैन भन्ने त त्यस्ता छन् कि जुन चाहिँ पहिला धेरै धेरै वर्षदेखि स्वार्थमा डुबेका छन् नि त, उनीहरूले भित्रभित्र खाना पाखान, उनीहरू मोजमस्ती छ, उनीहरूको परिवार अब विदेशमा सम्पत्ति राखेका छन् होइन, उनीहरूलाई केही वास्ता छैन कि जनताको देशको त उनीहरूलाई चिन्तै छैन।
भनेको फागुन 21 गते चुनाव हुने भनिएको छ, अब चुनाव हुन्छ कि हुँदैन दिदी?
चुनाव त यिनीहरूले जसरी नै गराउँछन् होइन, सेना लाएर नि गराउने भन्ने स्थिति छ। अब चुनाव चाहिँ निकास चाहिँ होइन, चुनाव निकास होइन।
निकास हुँदैन।
यो जेन्जी पनि बाहिरै छन्, उनीहरूको चित्त बुझाएको छैन सरकारले होइन। अब त्यत्र जेन्जी मर्या चुनावको लागि त होइन नि, चुनावको लागि मर्या हो भने त जेन्जी चुनाव त 84मा नि त्यसै भइहाल्थ्यो नि। तिमी आफै पत्रकार भएर भन न एकचोटि, तिमी पनि जेन्जी नै हो होइन। अब त्यो बच्चाहरू त्यत्रो मर्या छन्, त्यसै त मर्या होइनन्, उनीहरूले सुशासन चाहिएको थियो देशमा होइन। उनीहरूले अब यो सुशासन लगायत उनीहरू चाहिँ यो देशमै गरी खाने वातावरण भयो भने हामीले पढेर विदेशी नपरोस् उनीहरूको चाहना छ नि त। तर यो व्यवस्था यही संविधानमा चाहिँ निकास छैन क्या फेरि, किनभने यो संविधानले कार्यकारी व्यवस्था गरेको छैन। अब आउने भनेका तिनीहरू जितेर आउने भनेका काङ्ग्रेस एमाले, अहिलेको नयाँ रासोपा आउला अलिकति बढी सिट लिएर, अनि तिनीहरू मिल्छन् फेरि उस्तै हो भइरहेको जस्तै तिनीहरू मिल्छन्, मिलेर उनीहरू जसरी हुन्छ यहाँ झगडा गरेर गएर जित्छन्।
रासोपा पनि खरानी घसेको पुरानै जोगी हो।
पुरानै जोगी हो, मिलेर सत्ता चलाउँछन्। त्यो जस्तो केपीले काङ्ग्रेससँग मिलेर गर्यो नि त्यस्तै हो उनीहरूको। यिनीहरू जे सिद्धान्त भयो भने त्यहाँ गएर माथि गएर बस्ने भनेको मिल्ने हो, भ्रष्टाचार गर्ने हो, खाने हो। अहिले एमसिसीबाट त्यत्रो पैसा आउँछ नि, अब त्यो एमसिसीको पैसा चाहिँ यिनीहरूले चाहिँ अब यो एमसिसीको पैसा जसले पास गरे नि यिनीहरू नै हुन्छन् अब पछि गएर। किन?
हस् दिदी।
झापाबाट फर्किरहँदाखेरि आज तपाईँ स्वागतको लागि आउनु भएको छ। त्यसरी नै 2081 फागुन 25 गते उहाँ पोखराबाट फर्किँदाखेरि पनि तपाईँहरू एयरपोर्टमा हुनुहुन्थ्यो।
हजुर
एक किसिमको ठुलै भिड जम्मा भएर उहाँलाई घरसम्म पुर्याउनु भयो।
हजुर
त्यसपछि फेरि तपाईँहरूका विभिन्न चरणमा आन्दोलनहरू अगाडि बढे, राजावादी विभिन्न घटकहरू मिलेर जुन चैत्रमा तिनकुनेमा पनि आन्दोलन भयो, दुईजनाको मृत्यु समेत भयो।
हजुर हजुर
यत्रो तपाईँहरूको उत्साह, तपाईँहरू जनताहरू सडकमा उत्रिएर राजाको लागि स्वागत गर्दा पनि फेरि अवस्था त फेरि निर्वाचनतिर गयो, बिचमा जेन्जी आन्दोलन भएर निर्वाचनतिर लाग्यो।
हजुर हजुर।
तपाईँहरू त सुस्ताउनु भएछ,
हामी सुस्ताएको होइन, हामी भगवान पशुपतिनाथमा बसेको, हामी पशुपतिनाथको देशमा विश्वको एकमात्र देश हिन्दू राष्ट्र नेपाल र त्यसका हामी नेपाली। हामीमा संयमता हुन्छ, हामीले सहन सक्छौँ। हाम्रा राजाले श्रीपेच खोलेर गएर 20 वर्षसम्म राज्यको सुखभोग नगरिकन बसिबक्सिया छ त सही बक्सिया छ, जति गाली गरे पनि सही बक्सिया छ। त हामी राजाले कुनै नेपाली जनतालाई नोक्सान नगरिकन बसिबक्सेको मौसु सरकारलाई जनता नोक्सान नहोस् मेरो लागि भनेर चुप लाएर धैर्य धारण गरियो बक्सिया हो। यो कुनै ख्याल यो ठट्टा कुरो होइन। यो हामी चाहने हो भने हामी मर्नको लागि हिँडेका छौँ, हामी कात्रो बाँधेर हिँडेका छौँ, मर्न तयार हो एकदम 100%।
राजाको लागि मर्न तयार हुनुहुन्छ।
यो कुनै दक्षिणकालीमा लगेर बोको काटेको शब्द हो यो, यसमा रिटर्न ब्याक हुँदैन। यदि कुनै पुलिसले मलाई लगेर मार्छ भने मारोस्, म एक नम्बर खाँटी प्योर मेरो ब्लडमा छ राजाको तत्त्व।
जस्तो अघिल्लो वर्ष फागुन 25 गते तपाईँहरूले यसरी उत्साहका साथ आउनु भएको थियो कि अब त राजगद्दीमै पुर्याउनुहुन्छ जसरी, त्यसपछि पनि तपाईँहरू हराउनु भयो, सुस्ताउनु भयो, अझसम्म पनि केही छैन।
हजुर
फेरि तपाईँहरू त्यसरी नै उपस्थित हुनुभएको छ। अबको लक्ष्य चाहिँ के हो? यहाँ उपस्थित भएर के त्यो स्वागत गर्ने, घरसम्म पुर्याउने त्यति हो कि त्यहाँभन्दा अझै अगाडि केही हुन्छ?
होइन होइन, नारायणहिटीमा लगेर गद्दीमा राख्ने हो, आजै राख्ने हो।
आजै
यदि मर्ने हो कि राख्ने हो, दुईटामा एउटा, कि गोली ठोकेर मारिदियो नेपालको सेना प्रहरी सब मिलेर हामी राजावादी सबैलाई, कि राजालाई गद्दीमा लगेर राखिदियो, अर्को अप्सन छैन यसमा।
भनेपछि एयरपोर्टबाट फुत्त टिपेर तपाईँ नारायणहिटी छिराउनुहुन्छ।
फुत्त
अहिले जहाँ सङ्ग्रहालय बनाएको छ,
टिप्ने, डडालामा बोक्ने भन्ने कुरो पछिको कुरो हो, तपाईँहरूले हेर्दै जानुहुन्छ। तर राजालाई गद्दीमा नराखिकन हामी छोड्नेवाला छैनौँ। कि आर्यघाटमा गएर खरानी बनिन्छ कि राजालाई गद्दीमा राखिन्छ।
प्रशासनले त यही एयरपोर्ट अगाडि पनि निषेधाज्ञा जारी गरेको छ।
प्रशासनको काम त उहाँको शान्ति सुरक्षा गर्ने काम त गर्नु पर्यो त, कर्तव्य परायण त हुनु पर्यो नि। त्यस कारणले गर्दा हाम्रो देशलाई एउटा इन्टरनेसनल मिसनको लागि नै राजालाई गद्दीमा राख्ने हो। The his majesty king
भनेको आज यही 1 गते तपाईँ राजालाई गद्दीमा पुर्याउनुहुन्छ।
100%, यसमा शङ्कै छैन। 1 गते राजालाई कुनसुकै हालतमा पनि नारायणले छिराएर छोड्ने हो।
भोलिबाट देश र राजाले चलाउँछ।
भोलिबाट देश kingdom of Nepal, kingdom of Nepal, भोलिबाट देश his majesty kingdom of Nepal. यो इतिहास हामीले रच्नु छ। हामी यहाँ मजाले यो बच्चा खेल्न यो भिडियोमा भाइरल बन्न भनेर आएको होइन, चाहिँदैन मलाई भाइरल साइरल तपाईँहरूको। स्टेटली कुरा गर्नुहोस्। मोनार्की किङ भनेर गिरिजा प्रसाद कोइरालाले भनेको, कङ्ग्रेसले पनि राजाको मिसन छोड्यो, मनमोहनले राजाको मिसन बहुदलीय जनवाद र राजा चाहिन्छ भनेको थियो, त्यो पनि छोड्यो र प्रचण्ड पथमा गएर एमाले पनि विध्वंस भयो र प्रचण्ड पथको त आर्यघाटमा गइसक्यो सिद्धान्तै। त्यस कारणले गर्दा लास्ट मिसन अब हामी चन्द्र सूर्य झन्डा मुनि राजालाई गद्दीमा राखेर देशको मिसन पोइन्टको लागि जाने हो। धन्यवाद। म राजकुमार भट्टराई।